हाकिमविहीन स्थानीय तह, मेयरको व्यङ्ग्य मिश्रित आक्रोश र 150 पालिकामा प्रशासनिक रिक्तताको कथा। नेपालमा सङ्घीयता कार्यान्वयन भएको एक दशक पुग्न लागिसक्दा पनि स्थानीय तहहरूले प्रशासनिक अस्थिरताको गम्भीर सङ्कट झेलिरहेका छन्। यो समस्या यति विकराल बनिसकेको छ कि अन्ततः स्थानीय तहका प्रमुखहरूले केन्द्र सरकारलाई कडा व्यङ्ग्य मार्फत आफ्नो आक्रोश पोख्न थालेका छन्। यसको ज्वलन्त उदाहरण हुन् धनकुटाको पाखरीबास नगरपालिकाका प्रमुख ज्ञानबहादुर गुरुङ। प्रमुख प्रशासकीय अधिकृतको बारम्बार हुने सरुवा र अस्थिरताबाट वाक्क भएका मेयर गुरुङले मङ्सिर 22 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पठाएको पत्रले अहिले प्रशासनिक वृत्त र सामाजिक सञ्जालमा ठूलो हलचल ल्याएको छ। गुरुङले पत्रमा व्यङ्ग्य गर्दै भनेका छन्, यस पाखरीबास नगरपालिकामा दैनिक प्रशासनिक र आर्थिक कामकाज हुँदा र नहुँदा यस क्षेत्रमा धान फल्न, दाई गर्न, थन्क्याउन, बालीनाली लगाउन, गाई भैँसी ब्याउन, दुध उत्पादन गर्न कुनै समस्या नरहेकोले त्यहाँ मन्त्रालयबाट प्रत्येक महिना महिनामा वा सम्भव भए दिनदिनै छुट्टा छुट्टै एक एकजना प्रमुख प्रशासकीय अधिकृतलाई जिम्मेवारी तोकी पठाउँदा पनि फरक नपर्ने। सरकारी कामकाजको औपचारिक भाषा शैलीभन्दा फरकको यो कडा व्यङ्ग्य केवल पाखरीबासको कथा मात्र होइन। यो त देशभरका 150 भन्दा बढी स्थानीय तहमा प्रशासकीय प्रमुख नहुँदा जनताको काम रोकिने, जनताको योजनाको भुक्तानी नहुने र सुशासन धरापमा पर्ने सङ्घीयता कार्यान्वयनको मुख्य व्यथितिको निन्दा हो। मन्त्रालयकै कार्यशैलीलाई गिजाइरहेको यो पत्रले प्रशासनिक नेतृत्वको अस्थिरताले कसरी स्थानीय तहलाई पङ्गु बनाइरहेको छ भन्ने प्रष्ट सन्देश दिएको छ। प्रशासनिक रिक्तताको दर्दनाक तथ्याङ्क 20% पालिका हाकिमविहीन। मेयर गुरुङको आक्रोशको आधार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै तथ्याङ्कले पुष्टि गर्छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशका 753 स्थानीय तहमध्ये 150 वटामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। यसको अर्थ मुलुकका करिब 20% स्थानीय तहमा प्रशासनिक नेतृत्व अर्थात् हाकिम नै छैनन्। केवल 603वटा पालिकामा मात्र प्रमुख प्रशासनिक अधिकृतले कार्यभार सम्हालेका छन्। यी 150 पालिकामा हाकिम नहुँदा दैनिक कार्य सम्पादन, नीतिगत निर्णय, बजेटको कार्यान्वयन, योजना भुक्तानी र न्यायिक समितिका कामहरू समेत प्रभावित भइरहेका छन्, जसको सिधा मार जनताले खेप्नु परेको छ। मधेस र सुदूरपश्चिम जहाँ कर्मचारी जानै मान्दैनन्। प्रशासनिक रिक्तताको अवस्थालाई प्रदेशगत रूपमा हेर्दा मधेस र सुदूरपश्चिम प्रदेशको अवस्था सबैभन्दा दयनीय देखिएको छ। मधेस प्रदेश यहाँ 136 स्थानीय तहमध्ये 51वटा पालिका प्रमुख प्रशासकीय अधिकृतविहीन छन्। केवल 85वटा तहमा मात्र पदपूर्ति हुन सकेको छ। सङ्घीय कार्यालयबाट खटिएका कर्मचारीहरू मधेसका पालिकामा जानै नमान्ने वा गए पनि छोटो समयमै सरुवा मिलाएर भाग्ने प्रवृत्तिले यो क्षेत्रको विकास र सुशासनलाई गम्भीर रूपमा असर पारेको छ। सुदूरपश्चिम प्रदेश भौगोलिक विकटताका कारण सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये 32 ठाउँमा प्रशासकीय अधिकृतको कुर्सी खाली छ। कर्णाली र कोशी प्रदेश। कर्णाली प्रदेशका 79 स्थानीय तहमध्ये 24 वटामा र कोशी प्रदेशका 137 स्थानीय तहमध्ये 23 वटामा पनि प्रशासकीय अधिकृत रिक्त छन्। यस तथ्याङ्कले सुगम र पहाडी जिल्लाहरूमा कर्मचारीको आकर्षण बढिरहेको र मधेस तथा सुदूरपश्चिम जस्ता क्षेत्रहरू सङ्घीय सरकारको प्राथमिकतामा नपरेको वा कर्मचारीको रोजाइमा नपरेको स्पष्ट देखाउँछ। सन्तोषजनक अवस्था गण्डकी, बागमती र लुम्बिनी। अन्य प्रदेशको तुलनामा लुम्बिनी, गण्डकी र बागमती प्रदेशको अवस्था भने सन्तोषजनक देखिन्छ। गण्डकी प्रदेश कर्मचारी व्यवस्थापनमा सबैभन्दा अव्वल देखिएको गण्डकी प्रदेशमा जम्मा 3वटा स्थानीय तहमा मात्र प्रमुख प्रशासकीय अधिकृत छैनन्। यहाँका 85 मध्ये 82 पालिकामा नियमित कर्मचारी खटिएका छन्। बागमती प्रदेश सङ्घीय राजधानी समेत रहेका बागमती प्रदेशका 119 स्थानीय तहमध्ये 112मा पदपूर्ति भएको छ। लुम्बिनी प्रदेश 109 स्थानीय तहमध्ये 10 ठाउँमा मात्र पद रिक्त छ। स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हो, तर मन्त्रालय आफै यो समस्या समाधान गर्न निरीह देखिएको छ। मन्त्रालयकी प्रवक्ता निता पोखरेल अर्यालका अनुसार मन्त्रालयले कर्मचारी नखटाएको नभई खटाएका कर्मचारी सम्बन्धित ठाउँमा पुग्दैनन् वा स्थानीय तहले हाजिर नगराउने समस्या मुख्य छ। उनले भनिन्, हामीले निमित्ततालाई हटाउने गरी ठुलै लटमा कर्मचारी खटाएका थियौँ, तर सबैजना गएको अवस्था छैन, कतिपयको क्यान्सल भएको अवस्था पनि छ। प्रशासनिक नेतृत्व नहुँदा काम रोक्न नमिले भएकाले कतिपय स्थानमा निमित्त दिनुपर्ने बाध्यता रहेको उनले स्वीकार गरिन्। मन्त्रालयले अब एउटा सरुवा मापदण्ड र प्रणाली विकास गर्ने प्रतिबद्धता जनाएको छ, जसले यस्ता गुनासो कम हुने अपेक्षा गरिएको छ। तर यो प्रतिबद्धता कागजमा मात्र सीमित नरहोस् भन्नेमा स्थानीय तहहरू शङ्का व्यक्त गर्छन्। स्थानीय तहको आरोप केन्द्र सरकारको असहयोग र पङ्गु बनाउने नियत। गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल।
नगरपालिका सङ्घका प्रतिनिधिहरू भने कर्मचारी अभावलाई केन्द्र सरकारको वाहियात कार्य र स्थानीय तहलाई असफल बनाउने नियतका रूपमा व्याख्या गर्छन्। गाउँपालिका राष्ट्रिय महासङ्घकी अध्यक्ष लक्ष्मीदेवी पाण्डे सङ्घीय सरकारको नियतमाथि सिधा प्रश्न उठाउँछिन्। हामीले उपसचिव तहको कर्मचारी मागिरहेका छौँ, तर मन्त्रालयले जुनियर अधिकृतसम्म पठाउन कन्जुसाइ गर्छ, उनले भनिन्। उनको आरोप छ कि जनताको घर दैलोको सरकारलाई पङ्गु बनाउने काम भइरहेको छ र बजेट निर्माणदेखि भुक्तानीसम्मको काम प्रभावित हुँदा त्यसको मार जनताले खेप्नु परेको छ। यस्तै नेपाल नगरपालिकाका सङ्घका अध्यक्ष भीम ढुङ्गाना प्रमुख प्रशासनिक अधिकृत मात्र नभई लेखा अधिकृतको समेत चरम अभाव रहेको बताउँछन्। हाकिम छैनन्, लेखा हेर्ने मान्छे छैनन्, बेरुजु फर्च्यौट कसले गर्ने, योजनाको सम्झौता कसले गर्ने, ढुङ्गानाले प्रश्न गरे। धेरै नगरपालिकाहरूमा शाखा प्रमुखलाई निमित्त दिएर काम चलाउनु पर्ने बाध्यताले सुशासनलाई गिजाइरहेको उनको भनाइ छ। धनकुटाका मेयर ज्ञानबहादुर गुरुङको व्यङ्ग्य मिश्रित आक्रोशले नेपालको सङ्घीयता कार्यान्वयनमा देखिएका गम्भीर प्रशासनिक सङ्कटलाई छताछुल्ल पारेको छ। 100 पालिकामा प्रमुख प्रशासनिक अधिकृतको रिक्तताले स्थानीय सरकारको दैनिक कार्य सम्पादन, योजना कार्यान्वयन र आर्थिक अनुशासनलाई धरापमा पारेको छ। मधेस र सुदूरपश्चिम जस्ता क्षेत्रहरूमा कर्मचारीको अनाकर्षणले क्षेत्रीय विकासमा थप असमानता बढाएको छ। यो सङ्कटको समाधानको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले केवल मापदण्ड बनाउने आश्वासनमा सीमित नभई तत्काल निम्न कदम चाल्नु अपरिहार्य छ। कर्मचारी आकर्षण प्याकेज। दुर्गम तथा सेवा सुविधा कम भएका क्षेत्रहरूमा मधेस र सुदूरपश्चिममा काम गर्न जाने कर्मचारीलाई विशेष भत्ता, वृद्धि विकासमा प्राथमिकता र आवासको सुविधा जस्ता आकर्षक प्याकेज घोषणा गरी उत्प्रेरित गर्नु आवश्यक छ। 2. सरुवा प्रणालीको कठोरता। कर्मचारीलाई खटाएको स्थानमा अनिवार्य रूपमा हाजिर गराउनको लागि कठोर नियम बनाउने र पालना नगर्नेलाई कारवाही गर्ने प्रणाली लागू गर्नुपर्छ। 3. स्थानीय तहमा पदपूर्ति। लामो समयदेखि रिक्त रहेका पदहरूमा लोकसेवा आयोग मार्फत स्थानीय सेवामा पदपूर्ति गर्ने प्रक्रियालाई द्रुत बनाउनुपर्छ, जसले कर्मचारीको अभावलाई दीर्घकालीन रूपमा सम्बोधन गर्न सकोस्। मेयर गुरुङको यो पत्र एउटा हाँसोको विषय मात्र नभई सङ्घीय सरकारलाई सुशासन र जनताप्रति आफ्नो प्राथमिक जिम्मेवारी सम्झाउने एउटा गम्भीर चेतावनी हो। यदि प्रशासनिक अस्थिरताको यो श्रृङ्खला तुरुन्तै तोडिएन भने सङ्घीयताको मर्म र स्थानीय तहको स्वायत्ततामाथि गम्भीर प्रश्नचिन्ह लागिरहनेछ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाइकमा शुभ रहोस्। नमस्कार। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको नाम आगामी प्रतिनिधि सभा निर्वाचनको लागि 4 ठाउँबाट सिफारिस गरिएको छ। उनको नाम काठमाडौँ 4 सहित उम्मेद्वारको लागि 4 ठाउँबाट सिफारिस गरिएको हो। प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समितिको बैठकले आउँदो फागुन 21 मा हुने निर्वाचनको लागि उनको नाम सर्वसम्मत रूपमा एकल सिफारिस गरेको हो। काठमाडौँ 4 थापाकै निर्वाचन क्षेत्र हो। उनी यसअघि सोही क्षेत्रबाट निर्वाचित हुँदै आएका थिए। यसअघि थापाको नाम सर्लाही 4, रोल्पा र धनकुटाबाट पनि उम्मेद्वार बन्न सिफारिस गरिएको थियो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पार्टीको 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी सभापतिमा उम्मेदवारी घोषणा गरेका हुन्। साथीहरूको जिज्ञासा मेरो धारणा। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापति पदप्रति मेरो आकांक्षा स्पष्ट छ, दृष्टिकोण पनि उति नै निर्धारित, उनले लेखेका छन्। तर देश, जनता, प्रजातन्त्रको हित र सङ्गठनको आवश्यकता जहाँ उभिन्छ त्यही अनुसार शून्यदेखि 100सम्म जसरी आवश्यकता पर्छ त्यस्तै रूपले अघि बढ्न तयार छु। साथीहरूको सुझाव, समयको माग र राजनीतिक बजारलाई सम्मान गर्दै कदम चाल्न पर्दछ। बालिका बलात्कार आरोपमा जनकपुर धाम उपमहानगरपालिकाका मेयरका प्रत्याशी हिरा भनिने एमाले नेता शिवशंकर शाह पक्राउ परेका छन्। एक 14 वर्षीय बालिकालाई होटलमा जबरजस्ती करणी गरेको आरोपमा शाह लगायत 4 जना विरुद्ध 2 साता अघि जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दर्ता भएको थियो। शाहलाई भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी गणेश बमले जानकारी दिए। बलात्कार सम्बन्धी उजुरीमाथि अनुसन्धान गर्न उनलाई नियन्त्रणमा लिएको डीएसपी बमले बताए। यसअघि सोही मुद्दामा हिराको नातामा दायी पर्ने मनोज महतोलाई प्रहरीले पक्राउ गरिएको थियो। थप 2 जनाको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। शाह गत 2079 को चुनावमा जनकपुर धाम उपमहानगरपालिकामा नेकपा एमालेबाट मेयरका उम्मेद्वार थिए। उनी निकटतम प्रतिद्वन्द्वी भएका थिए।
आगामी चुनावमा उनी मेयर जित्ने प्रबल सम्भावना रहेको आकलन भइरहेको बेला उनी बलात्कार अभियोगमा मुछिएका छन्। शाह जनकपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत हुन्। त्यसैगरी बलात्कारको आरोप लागेका जनमत पार्टीका निलम्बित केन्द्रीय सचिव बीपी शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। उनले मंगलबार जिल्ला प्रहरी कार्यालय धनुषा पुगी प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। बलात्कार आरोपमा एक महिलाले शाहमाथि केही महिना अघि जाहेरी दिएकी थिइन्। प्रहरी प्रशासनले शाह विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। शाह आफै कार्यालयमा आएर आत्मसमर्पण गरेको धनुषाका एसपी रुगम बहादुर कुँवरले जानकारी दिए। आफूलाई अहिले पक्राउ नगरेर चुनावमा उम्मेद्वार बने पक्राउ गर्ने तयारीमा रहेकाले आफै प्रहरीमा हाजिर हुन आएको उनले सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका थिए। जिल्ला अदालत धनुषाले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न 5 दिनको समय थप गरेको प्रहरीले जनाएको छ। शाहमाथि जाहेरी दर्ता भएपछि उनी आबद्ध जनमत पार्टीले केन्द्रीय सचिव पदबाट समेत निलम्बन गरिएको थियो। प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपाल पक्राउ परेका छन्। नवलपरासी पूर्वमा कार्यरत डीएसपी नेपाल बहुविवाहको कसुरमा पक्राउ परेका हुन्। नेपाललाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको टोलीले पक्राउ गरिएको हो। उनकी श्रीमतीको उजुरीको आधारमा अदालतबाट पक्राउ पुर्जी लिई नेपाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। उनले भने, केस परेपछि उहाँ आफै हिजो साँझ आउनुभएको थियो। उहाँलाई पक्राउ गरेर म्याद थप गरिएको छ। नेपालमाथि 3 दिनको म्याद थपी आवश्यक अनुसन्धान भइरहेको उनले बताए। उनले बहुविवाहबारे थप प्रमाण बुझ्ने काम भइरहेको समेत जानकारी दिए। नेपालकी दोस्री श्रीमतीको खोजी कार्य भइरहेको एसपी छेत्रीले जानकारी दिएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरले पार्टी निर्माणमा ऊर्जावान समय दिएका कार्यकर्तालाई पाखा पारिएको गुनासो गरेका छन्। पार्टी निर्माणमा योगदान गर्नेहरू पाखा परिँदा एमाले अहिलेको सङ्कटमा पुगेको उनको ठहर छ। अध्यक्ष केपी शर्मा ओली असक्षम रहेको दावी गर्दै मानन्धरले जस र अपजस दुवै उनले नै लिनुपर्ने बताए। मानन्धरले आन्दोलन र पार्टी नेतृत्व दुवै सच्याउन केन्द्रीय कमिटीमै लिखित रूपमा प्रस्ताव दर्ज गरेको जानकारी दिँदै पार्टी र आन्दोलन फरक कितामा पुगेको निष्कर्ष पनि सुनाए। उनले एमालेमा युवा सङ्गठन भए पनि युवा नभएको, किसान सङ्गठन रहेको तर किसान एमालेसँग नभएको दावी पनि गरेका छन्। नेतृत्वको नालायकीको कारण कम्युनिस्ट आन्दोलन दुर्घटनाको शिकार भएको उनको विश्लेषण छ। पार्टीमा सामूहिकता हराएको बताउँदै मानन्धरले एउटा समूह अहिले पनि महाधिवेशनमा भाडभैलो गर्ने गरी तयारी गरिरहेको समेत जानकारी गराए। राजनीतिक दल सम्बन्धी ऐनलाई नै व्यवस्थित गरेर दलहरूलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै उनले दलहरूभित्रको आन्तरिक लोकतन्त्र बलियो बनाउनु पर्ने आवश्यकता औल्याए। नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधिहरूको अन्तिम टुङ्गो लागेको पार्टीको महाधिवेशन प्रतिनिधि व्यवस्थापन समितिले जनाएको छ। प्रतिनिधि व्यवस्थापन समितिको आजको बैठकले महाधिवेशनमा निर्वाचित विशेष क्षेत्र र पदेन गरी 2154 प्रतिनिधि रहने गरी टुङ्ग्याएको समितिका संयोजक काशीनाथ अधिकारीले जानकारी दिए। उनका अनुसार पार्टीको केन्द्रीय सल्लाहकार परिषदका 309 जना सदस्यको पनि महाधिवेशनमा सहभागिता रहनेछ। उक्त सङ्ख्यासहित 2463 जना महाधिवेशनको हलमा रहनेछन्। समितिले प्रतिनिधिहरूको परिचयपत्र कार्ड छपाईको कार्य सुरु गरिसकेको जनाएको छ। चेपाङ विद्यार्थीहरूले बनाएको भू उपग्रह स्याटेलाइट चीनबाट प्रक्षेपण भएको छ। स्लिपर्स टु स्याट नाम दिएको यो स्याटेलाइट बिहान 9:45 बजे प्रक्षेपण गरिएको हो। उक्त स्याटेलाइट अहिले अन्तरिक्ष पुगिसकेको प्रोजेक्ट म्यानेजर ऋषभ अधिकारीले जानकारी दिए। अन्तरिक्ष पुगिसक्यो, अब 12 बजे त्योसँग अनलाइन कनेक्सन हुन्छ। त्यसको लागि नास्टको ग्राउन्ड स्टेसनमा हामी पुग्दैछौँ। अनलाइन कनेक्सनमा आएपछि हामीले प्रारम्भिक सफलता हात पारेको मानिन्छ, अधिकारीले जानकारी दिए। 1 किलो 20 ग्राम तौलको यो ट्युब आकारको न्यानो स्याटेलाइटमा दुईवटा उच्च क्षमताका क्यामेरा जडान गरिएको छ। यी क्यामेराले नेपालको वनस्पति आवरण र जलस्रोतको वास्तविक समयको तस्बिर तथा डेटा सङ्कलन गर्न सक्छन्। स्याटेलाइटको अर्को महत्त्वपूर्ण विशेषता भनेको भूकम्पको पूर्वसूचना प्रणाली हो। भूकम्प आउन अघि उत्पन्न हुने सूक्ष्म इलेक्ट्रोम्याग्नेटिक तरङ्गहरू मापन गरी पूर्व सूचना दिने प्रविधि यसमा समावेश गरिएको प्रोजेक्ट म्यानेजर अधिकारीले जानकारी दिए। साथै स्याटेलाइटमा विद्युतीय चुम्बकीय प्रणाली इलेक्ट्रोम्याग्नेट जडान गरिएको छ, जसले पृथ्वीबाटै स्याटेलाइटको गति रोक्न र कक्षा परिवर्तन गर्न सक्छ। मूल योजना अनुसार यो स्याटेलाइट कम्तीमा 5 वर्षसम्म सञ्चालनमा रहने अपेक्षा गरिएको थियो, तर हाल सूर्यको 25औं सौर्य चक्र सोलर साइकल आफ्नो उच्चतम बिन्दु सोलर म्याक्सिमममा पुगेकाले सौर्य विकिरणको तीव्रता अत्याधिक रहने अनुमान छ। यस स्याटेलाइटको कक्षीय आयु अर्बिटल लाइफ टाइम छोट्याउने जोखिम रहेकोले अब कम्तीमा 1.5 वर्षसम्म मात्र सञ्चालन हुने प्रक्षेपण टोलीको अनुमान छ। यो परियोजना एमेच्योर रेडियो डिजिटल कम्युनिकेसनको प्राविधिक सहयोगमा सम्पन्न भएको हो। परियोजनामा चितवनका चेपाङ समुदायका बालबालिकालाई पनि संलग्न गराएको थियो। स्याटेलाइटबाट प्रसारित सबै डेटा विश्वभरका वैध एमेच्योर रेडियो फ्रिक्वेन्सी लाइसेन्सधारी व्यक्ति तथा संस्थाले निशुल्क प्राप्त गर्न र उपयोग गर्न सक्छन्। स्लिपर्स टु स्याट नेपालबाट निजी क्षेत्रको समन्वयमा बनाएको तेस्रो स्याटेलाइट हो।